यो पुतली चाहिँ असाध्यै अचम्मको पुतली यहाँ देखियो र यो दृश्य तपाईहरुलाई देखाइरहेको छु भने यस्तो देख्न सकिन्छ यो पुतली। अब यो चलेको त छैन, म चलाएर पनि देखाउने छु।
पानीमा पर्यो, त्यसको भिजा छ कि पखेटाहरू। त्यो भएर उड्न नसकेको यो।
यो पुतलीको बारेमा चाहिँ म बालाई सोध्छु, उहाँले देख्नु भएको छ कि छैन। कस्तो लाग्यो बाजे, यो पुतली देख्नु भएको थियो तपाईँले?
धन्यवाद भाइ शङ्कर। यो पुतली मैले यस्तो किसिमको पुतली अहिलेसम्म देखाएको छैन मेरो जीवनमा। मेरो जीवनमै देखाएको छैन। नौलो किसिमको पुतली रहेछ। यसको कलर पनि धेरै राम्रो छ, सेतो छ, पिङ्क कलर पनि आयो तल पुच्छरमा, माथि चाहिँ के भने रातो धर्को छ, रातो पखेटामा, त्यो पनि युनिक, एकदम राम्रो किसिमको राम्रो किसिमको डिजाइनको छ।
पुच्छर पनि माछा डिजाइनको छ,
त्यस कारणले यो पुतली चाहिँ तपाईँको विषयमा चाहिँ बायोलोजी पढ्ने बच्चाहरूलाई पनि पढ्नको लागि पनि यो उपयुक्त छ, राम्रो छ। त्यस कारणले तपाईँहरूले चाहिँ यो राम्रोसँग हेरेर बुझ्नुहोला, हेर्नुहोला, आनन्द लिनुहोला। धन्यवाद।
खला। र यो पुतली असाध्यै पखेटा मैले अहिलेसम्म नदेखेको पुतली देखाइरहेको छु तपाईहरुलाई। यस्तो पुतली देख्न पनि कहाँबाट आयो, कहाँ जान लागेको हो केही थाहा छैन। यहाँ बाटोमा ठ्याक्र्याक्क बसिरहेको छ यो पुतली, देखिरहेको छ। तपाईहरुलाई देखाउँदैछु यो पुतली। एकछिनपछि यो के मुभ गर्छ म त्यसको पनि देखाउने छु। र यसको अनुहार यस्तो देख्न सकिन्छ, आँखा, जुङ्गा, नाक, मुख भइरहेको छ भने यस्तो देख्न सकिन्छ। हस् त।
यसको मात्रै है अहिले।
यो पुतलीको खिच्या के बा, त्यही भएर यस्तो देख्न पाइँदैन।
कति राम्रो आयो। हो, कताबाट कताबाट आयो।
यस्तो मैले देखेकै छैन बा।
मैले पनि देखेको छैन।
हुन्छ हुन्छ, चलेको देखाउँ भने उड्न लागेको जस्तो छ। खला।
ओ बुढी।